एकछिन एकछिन। वा वा वा।
यहाँ फुलचोकी मन्दिर भन्ने चाहिँ मैले पनि सोचिरहेको थिइनँ होइन।
टिकट 10 रुपियाँ कि कति रुपियाँ हुन्थ्यो?
यो के को टिकट हो खासमा यो?
हँ? हँ?
यो नौधारा सामुदायिक वनको प्रवेश शुल्क हो भाइ। हामीले फुलचोकदेखि चर्चा गर्ने त्यसको लागि।
टिकट 10 रुपियाँ।
ए
ल ल जो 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 टिकट काटिहाल्यो त, हिँड्नु ल।
अनि दिदी।
ल गाइस, अहिले चाहिँ हामी गोदावरीको भाइरल रोडमा मस्त हिँडिरहेको छौँ होइन। बाबा चिसोको लेभल चाहिँ अति छ अति। ए यहाँ चाहिँ जङ्गल होइन, यहाँ चाहिँ भिड रहेछ, भिड अलिकति डेन्जर। ओहो पर हेर्नु कस्तो दामी देखेको यार। अछु छु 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 बाबा, यो खासमा हाइक गर्ने रुट हो क्या, यो भित्रभित्र कता कता छ क्या हाइक गर्ने। उयो कहाँ डिलमा लिएर बसिसक्यो।
यो त
अम्बो हेर्नु न कस्तो भिड छ।
यहाँ आँखामा के पऱ्यो क्या?
त्यस्तो भिड दिनु लिएर नबिसाउनु न नि। के पऱ्यो त आँखामा नि तपाईँको?
यो यस्तो धुलो धुलो हुन्छ नि, त्यसको चाहिँ के भन्छ यार, अघिदेखि हानिरहेको छ है त्यसो।
अह Let's go. बाघहरू सिधेन नि कता झुकेर।
खट
ए मान्छेहरू यहाँसम्म त आउँदो रहेछ त्यो,
मान्छे के के गर्न आइरहेको छ।
मान्छेहरू यहाँसम्म त आएकै रहेछन्। अब हामी माथिसम्मै जान्छौँ। धेरै पछाडि अलिक गुराँस देख्न पाइयो भनौँ न।
अखरोट
भिड भिड कत्रो ठुलो भिड रहेछ यार यहाँ त।
भयो, अघि फेरि हान्नु भएको तपाईँ।
ओए मुनि त हेर्नु हुँदैन यस्तो बेला। धेरै लामो बाटो हिँडेपछि हामीलाई थाहा भयो हामी फुलचोकी हिँड्दै रहेछौँ भनेर। अनि यहाँ यस्तो मजाको घाम लागेको रहेछ, त्यही भएर हामी बसिरहेको छौँ मजाले घाम तापेर। यहाँ चाहिँ गुराँस मजाले फलिरहेको रहेछ। हामी चाहिँ यो तलको बाटैबाट हुँदै आएको, ऊ त्यहाँबाट आएको, यस्तो यस्तो यहाँबाट घुमेर यस्तो गरेर ऊ त्यहाँबाट घुमेर यो बाटोबाट यस्तै यता गएर यताबाट यसरी आएको हामी चाहिँ। ल यति बेला चाहिँ हामी फुलचोकी पुग्न लाग्यौँ होइन। यहाँतिर चाहिँ अब पिकनिक गर्ने ठाउँहरू चाहिँ करिब करिब यता यतै रहेछ, अलिअलिसम्म परेको जग्गाहरू, अनि अरूहरू पनि आएर पिकनिक गर्नुभएको ठाउँहरू यतै रहेछ। म बाटो यार अलि भित्ता भित्ता हिँड्नु यार, ल्याम्मे चिप्ल्यो भने त डिल कट्यो भने त फत्तै जाला जस्तो रहेछ यार। अब ऊ त्यहाँनिर झर्नै पर्छ होला यार। म ल म यहीँबाट झर्छु, यहीँबाट झर्छु क्या म। अनि ऊ त्यो कुना कुना लिएर हिँड्नु त, म ठेल्छु।
बिस्तारै लगाइदिनु।
एकछिन एकछिन एकछिन। उफ ल होइन यार, हामी दामी ठाउँ आएको हो, तर हुस्सुले गर्दाखेरि केही नदेख्ने भयो क्या। यो त अनि काठमाडौँको त नाम निशानै नदेखिने ठाउँ रहेछ, अनि गाउँ नै गाउँ मात्रै देखिन्छ यार। काठमाडौँ खोइ, काठमाडौँ भक्तपुर ललितपुर त कहाँ हो कहाँ, यहाँबाट त गाउँ मात्रै देखिन्छ। म डियो डियो
यस्तो त ल्याएको रहेछ मैले, यो त आएको रहेछ भाइ। अनि
ओए हाम्रो त अब धेरै नै गतिलो स्कुटर हो। आयो क्या हो नि, आयो क्या हो नि। कुनाबाट हिँड्ने, कुनाबाट स्कुटर त एकछिन अलिक बिचमा लगेर रोक्ने, एकछिन यहाँ रोक्नु त।
ए यहाँ बाइक साइक गर्ने रहेछ नि त भाइ तलतिर। यहाँ हेर न फुलचोकी टावर
ल फाइनल्ली हामी चाहिँ अब फुलचोकी आइपुग्यौँ। गेट यस्तो रहेछ, यहाँबाट हामी प्रवेश गर्दैछौँ। जाउँ।
तल।
0 किलोमिटर। छु जाडो चाहिँ लास्टै जाडो छ, चिसो अति चिसो छ। पुग्ने बेला चाहिँ बाटो अलिकति अप्ठ्यारो अप्ठ्यारो हो कि हो कि जस्तो रहेछ है। तलतिर त बाटो राम्रै छ, पुग्ने बेला चाहिँ अलिकति हल्का अप्ठ्यारो जस्तो जस्तो रहेछ।
खोइ त केही देखिएन त यहाँ।
हुस्सु लागेर केही त खेल्न पाइएको छैन। अब के गर्नु, हाम्रो ब्याड लक भनौँ न, हुस्सुले केही पनि देख्न पाइएन। अब यहाँबाट चाहिँ भ्यूहरू चाहिँ राम्रो देख्छ भन्ने सुनेर आएको हो, तर भ्यूको नाममा यही हो, रुखबुट्टा मात्रै देख्न पाइरहेको छ। अब तैपनि चित्त बुझाउनु पर्ने हुन्छ अब आइसकेपछि।
चित्त
ल ल आयो आयो, चिया खाने ठाउँ रहेछ यार, चिया खाउँ है। चिया चाहिँ खानै पर्छ यार, चिया खानु हुने चाहिँ हुँदैन। स्टुडेन्टहरू कहाँ आएर रहेछ त? ए उता होला स्कुटर राख्नु त। राइट, अब यहाँबाट हाम्रो हाइक मेन मन्दिर चाहिँ यहाँ माथि रहेछ। अब यहाँबाट जाने, यहाँ चाहिँ अब चिया खाने ठाउँहरू, चिसोमा चिया खाने ठाउँ चाहिँ रहेछ धन्न। माथि गएर आउँ होला नि सुरुमा। ए मोबाइल मोबाइल पनि 10-15वटा छ। चिया नास्ता पसल। ल जाउँ न हामी माथि गर्न पनि। फुलचोकी माईको दर्शन गर्न आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछौँ। धन्यवाद। हाम्रो स्वागत भइसक्यो।
ए भिडियो पो रहेछ नि त जहाँ बनाउनु।
के भिडियो गरेर नि तपाईँकोबाट नि चिया नास्ता गर्ने ठाउँ चाहिँ एक ठाउँ मात्रै हो क्या हो यार है। अच्छु यहाँ चाहिँ हुस्सु लागेको छ मस्त पारामा। चिसो भयो नि मजा भयो है। अच्छु
अझैसम्म हार खाँदै थियौँ हामी।
फर्किने पो हो कि फर्किने हो कि भन्दै फाइनल्ली हामी आइपुग्यौँ।
जुत्ता चप्पल यहाँ राख्नु हो, म बेचिदिन्छु।
कहाँ रहेछ?
ओ
ए जुत्ता चप्पल राख्नै पर्ने हो।
मन्दिरमा राख्नु पऱ्यो नि पागल।
ल उयो कस्तो दामी रहेछ नि त भित्र त।
अब हुन्छ साथी,
जुत्ता मोजा त मेरो सेतो छ अनि बिग्रियो त मेरो त। अब यो त जुत्ता चप्पल बाहिरै खोल्नु पर्ने रहेछ है। जुत्ता चप्पल राख्ने ठाउँ कुन रहेछ यहाँ टक्क।
यो चाहिँ यहाँ राख्छु म, त्यहाँ माथि त नदेख्ला नि कसैले पनि।
धुम्रपान निषेध क्षेत्र। वा वा वा। ओइ कस्तो दामी रहेछ यो सबै। तपाईँको मोबाइल ल्याउनु है। यहाँ चाहिँ ड्युटी बस्ने ठाउँ रहेछ, ड्युटी बस्ने ठाउँ यहाँ हेर्नु।
हो भिडियो कि फोटो?
भिडियो बनाउन क्या यसो राम्रो हुन्छ नि त। अनि
कुन
कताबाट यो राइटबाट घुम्नुपर्छ भन्छ नि, यताबाट हिँड्नु।
कुन नवजोडीले यसरी राख्नुभएछ, तपाईँहरूको जोडी सफल होस्।
जोडीले राख्नु पऱ्यो,
यहाँ पनि राख्नुभएछ, जोडीले त होला नि।
जोडीले राख्नु पऱ्यो। ओ आया खुट्टा धेरै हल्ला गर्नु नि भएन यस्तो ठाउँमा। भिडियो गर्न त मिल्छ होला नि।
राइट घुम्नुपर्छ नि त।
त्यही भएर यताबाट आएको। हामी चाहिँ घुम्दैछौँ यति बेला।
यो के हो थाहा छ?
यो के हो? उही तोप हो। ल हेरौँ, आर्मीहरूको नि सामानहरू छ क्या यहाँ पुरै
त्यसको फेरि खिच्न पाइँदैन, देखाउनु अलिकति।
हो।
कता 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 कता
यहाँनिर यो के को मन्दिर होला हेर्नु त यहाँ। यहाँ चाहिँ मन्दिर, यहाँ चाहिँ यस्तै रहेछ होइन।
फुलचोकी माइकी हो,
यो के को दुलो? यो दुलोबाट के जान्छ यो?
केही होला नि त। यो त पूजा गर्ने रहेछ नि त कसम त, पूजा गरेर त्यो रगतहरू उ गर्ने ठाउँ जस्तो लाग्यो मलाई यो है।
के न के त, के को पूजा यो हो? ल जाउँ। ओ हिँड्ने बाटो चाहिँ यस्तो रहेछ है, भित्र भित्र।
ओ my lord, यो त उताको जस्तो हाम्रो उम्दीको जस्तो
ओ उम्दी, हाम्रो उम्दीको थान जस्तै।
यहाँ चाहिँ अलिकति अब अलि हिँड्न चाहिँ अलिक सक्नु पर्ने रहेछ नि, यस्तो बनाएर।
तिनीहरू त यस्तो नि अहिले पुरै उ त्यो ज्याकेट लगाएर टोपी लगाएर बस्दो रहेछ नि।
मन्दिर चाहिँ यहाँ रहेछ साथी, उचाइ यहाँ रहेछ नि त, 27 हो। पऱ्यो फेरि सेतो पऱ्यो, यो त फेरि यो घर परेवा पऱ्यो हो नि त। त्यो अर्को त होइन नि, यो कालो त होइन।
यो तिमी हाल्नुपर्छ क्या त्यस्तोमा, बुझ्यौ?
हामी बित्तिकै हुस्सु, पुरै हुस्सु लागिसकेको छ। ल जानु माथि मेन पूजा, मेन देवतामा। त्यहाँ त पर्दैन होला, चढाउनु पर्दैन होला।
अन्त अरूले पनि चढाएर हिँड्छ है। यस्तो मन्दिर भन्ने थाहा भएन मलाई यार।
ए त्यहाँ चढाएको रहेछ, चढाउनु गए।
छ नि, चढाउनु पर्छ क्या। ल्याउ छ मसँग।
एकछिन तपाईँ चढाउनु पर्ने।
त्यहाँ भन्दा नि भगवान्कोमा चढाउनुपर्छ भन्छ। यो चढाउनु पर्छ कि ल।
यहाँ चढाउनु नि त। टिका लगाउने एकछिन। हेलो, के छ भन्नु?
एकदम अनएक्सपेक्टेड भयो। यहाँ फुलचोकी मन्दिर भन्ने चाहिँ मैले पनि सोचिरहेको थिइनँ होइन, तर यहाँ आएपछि चाहिँ मन्दिर रहेछ, यस्तो खुसी लाग्यो होइन, मन्दिरको दर्शन गर्न पाइयो। फुलचोकी माताले हामीलाई सधैँ रक्षा गरून्, हामी लगायत हाम्रो घर परिवार सबैजनालाई।
ओए अघिदेखि याद गर्नुभयो, यहाँ हेर्नु न यो त्रिशुल, ठुलो त्रिशुल रहेछ। हिँडेर आउनु त, हिँड्दै आउनु कस्तो दामी भयो यार। होइन यो हेर्नु नि झन्डाहरू, एकैछिन हुस्सु अब एकैछिनमा घाम लागिहाल्छ एकछिनमा।
यो ठाउँै त्यस्तो रहेछ क्या। के को हो त यार यो नेटवर्क, मलाई पनि थाहा भएन यार। यसै यही नेटवर्कको लागि बसेको हो क्या आर्मीहरू, थाहा छ तिमीलाई?
ठुलो जाउँ यार। ढुङ्गामाथि चढ्न चाहिँ मनाइ छ भनेर लेखेको रहेछ यहाँ, ढुङ्गामाथि चढ्न मनाइ छ। यो माथिको ढुङ्गातिर चाहिँ नचढिदिनु होला, तपाईँहरूले मेरो भिडियो हेरेर आउनु भएको छ भने यो ढुङ्गामाथि चढ्न चाहिँ मनाइ छ। ल भयो, हेर्नु त, हस् welcome. ल जाउँ।
फुट्या रहेछ नि त यो त। फुट्या रहेछ नि त, ठ्याक ठ्याक।
ल हिँड्नु हिँड्नु। गौतम बुद्ध यहाँ सुतेर बस्नु भएको छ। यहाँ चाहिँ ध्यानमा बस्नु भएको छ। यहाँ पनि ध्यानमै बस्नु भएको रहेछ।
यस्तो चिसो ठाउँमा आएर यस्तो तातो तातो चौचौ खान लाग्छ हामी। मामाले खाइसक्नु भयो। ल गाइस, अहिले चाहिँ हामी फुलचोकी मन्दिरको दर्शन गरेर चाहिँ हामी फर्किँदैछौँ। चिसो बवाल छ, अलिकति तातो तातो लुगाहरू लाएर आउनु होला। काठमाडौँमा गर्मी भए पनि यहाँ आएपछि चिसै हुँदो रहेछ। सो अलिकति तातो भएर आउनु होला। Thank you for full watching. Bye bye guys.